हाम्रो आन्दोलन खास हाम्रो चाहना होइन, रहर पनि होइन। बाध्यता यस्तो आइलाग्यो कि मर्नु पर्यो होइन, कि हामी नै सिद्धिनु पर्यो, कि सिद्ध्याउनु पर्ने खालको मोडमा उभ्याइयो। अदालतले एउटा फैसला गरिदियो, त्यो फैसला हाम्रो पक्षमा आयो, युनियनको पक्षमा आयो, त्यसले सम्पूर्ण कर्मचारीलाई फाइदा हुन्थ्यो, अदालतको आदेश थियो। त्यस कारणले उहाँहरूले त त्यसलाई के गर्नु होइन, कहाँ दिने नदिने निर्णय गरियो भन्नुभयो। सञ्चालक समितिका मेम्बरहरू मात्रै बसेर चाहिँ यो चाहिँ यसो गर्नु हुँदैन, यो चाहिँ दिन हुँदैन भनेर सञ्चालक समितिले निर्णय गर्नुभएछ। 3 गते सार्वजनिक बिदा थियो, संविधान दिवस रहेछ होइन। यसो त गर्नु हुँदैन नि भने चेयरम्यानलाई बोलाइयो, चेयरम्यान पनि आउनु, यो यस्तो के गरेको भन्दाखेरि होइन हामी किन दिने तपाईँहरूलाई, यहाँका कर्मचारीलाई त म त घाँटी काट्न आएको जस्तो कुरा गर्नुभयो। संस्था बेच्ने हो नेप्से, उहाँले भनेको कुरा, तिमीहरूलाई सिद्ध्याउने उद्देश्यले म आएको हो पो भन्नुहुन्छ। नेप्सेलाई चाहिँ बसेल एन्ड कम्पनीले, सुनाइदिनुहोस् रेकर्ड छ हामीसँग, बसेल एन्ड कम्पनीले नेप्सेलाई ब्ल्याक लिस्टमा राखेको छ भन्नुभयो उहाँले सुरुमै। हाम्रो उहाँको पहिलो भेट थियो वास्तव। नियत के भन्दा कर्मचारीलाई घाँटी रेट्ने र पहिलो कर्मचारी सिद्ध्याउने, कर्मचारी सिधेपछि काम रोकिन्छ, काम रोकेपछि संस्था सिद्धिन्छ र संस्थालाई मजासँगले बेच्न अथवा खेलाउन पाइन्छ भन्ने नियत देखियो, प्रष्टै देखियो। कर्मचारीलाई खुसी बनाउनुहोस्, कार्यकाल सुन्दर छ। कर्मचारीको विरोधमा आउनुभयो भने कार्यकाल त के भविष्य पनि सुन्दर छैन तपाईँको। अब आउने जो फर्दर लाइफ त तपाईँको बित्दै जान्छ, तर यो सुन्दर हुनेवाला छ जस्तो लाग्दैन।
कर्मचारीको आन्दोलनले नेप्से प्रभावित हुन्छ, नेप्से सूचकमा?
पटक्कै हुँदैन।
मेरो नाम नवराज थापा, म नेपाल स्टक एक्सचेन्जमा कर्मचारी र यहाँको ट्रेड युनियनको अध्यक्ष छु। हाम्रो आन्दोलन खास हाम्रो चाहना होइन, रहर पनि होइन। बाध्यता यस्तो आइलाग्यो कि मर्नु पर्यो होइन, कि हामी नै सिद्धिनु पर्यो, कि सिद्ध्याउनु पर्ने खालको मोडमा उभ्याइयो होइन। र हामी त मिलाउने नै पक्षमा थियौँ र चेयरम्यान हाम्रो सीईओलाई पनि लु यो चाहिँ मिलाउनु पर्यो भनेर भनेको भन्ने गर्दा पनि उहाँले जानी बुझी ढङ्गले चाहिँ एउटा खास इस्यु उठेको चाहिँ अदालतको फैसलाबाट हो, सम्मानित श्रम अदालत भक्तपुर हाइकोर्ट लेभलको अदालत हो होइन, पुनरावेदन अदालत हो। त्यो अदालतले एउटा फैसला गरिदियो, त्यो फैसला हाम्रो पक्षमा आयो, युनियनको पक्षमा आयो, त्यसले सम्पूर्ण कर्मचारीलाई फाइदा हुन्थ्यो, अदालतको आदेश थियो, पुनरावेदन थियो होइन। इस्यु त बोनसको थियो, तपाईँलाई किन ढाँट्ने। अनि के भयो त भन्दाखेरि त्यो अन्तिम फैसला थियो। श्रम ऐन 2074 के लेखेको छ भन्दाखेरि 167 धारामा श्रम अदालतको पुनरावेदन अन्तिम हुनेछ भनेको छ होइन। त्यो त्यहाँ राखिराख्नुहोस्। र बोनस सम्बन्धी इस्यु के छ भने बोनस सम्बन्धी समस्याको समाधान श्रम कार्यालयले गर्नेछ भन्ने चाहिँ बोनस ऐन 2030 को चाहिँ नि दफा 16मा छ। दफा 16लाई टेकेर बोनस ऐन 2030 दफा 16लाई टेकेर हामी श्रम कार्यालय गऱ्यौँ र त्यहाँ हामी हार्यौँ, सिधा कुरा छ होइन। र त्यहाँ के लेखेको छ भन्दाखेरि यदि यो फैसला श्रम कार्यालयको फैसला चित्त नबुझ्ने पक्षले 35 दिनभित्र श्रम अदालतमा पुनरावेदन गर्न सक्ने छ भन्ने कुरा तपसिलमा लेखेको हुँदाखेरि ओहो हामीलाई चित्त बुझेन, हामी अब श्रम अदालत जानु पऱ्यो भने हामी गयौँ र त्यहाँबाट हामीले जितेर आयौँ। र फेरि बोनस ऐन 2030 को दफा 16मा के लेखेको छ भन्दाखेरि बोनस सम्बन्धी विवादको अन्तिम फैसला श्रम अदालतबाट हुनेछ र त्यो अन्तिम हुनेछ। दुईटा क्लियर छ, पल्टाएर हेर्नु। बोनसको अन्तिम फैसला श्रम अदालतले गर्नेछ, त्यो अन्तिम हुनेछ, एउटा भइहाल्यो। र श्रम अदालतको पुनरावेदन अन्तिम हुनेछ, श्रम ऐन 2074 को 167 भइ नै हाल्यो। यति हुँदाहुँदै हामीले त्यो फैसला जितेर ल्यायौँ र हामीले यहाँ बडो खुसी पनि भयौँ। 4-5 वर्षको हाम्रो बाँकी पनि थियो होइन। त्यस कारणले उहाँहरूले त त्यसलाई के गर्नु होइन, कहाँ दिने नदिने निर्णय गरियो भन्नुभयो। नदिने निर्णय कहिले गरे त उनीहरूले फैसला पाउनुभयो, फैसला भयो असार 5 गते 2022 साल, उहाँहरूले पाउनुभयो श्रावण 13 गते 2022 साल। र पाएको विषयमा पनि उहाँहरूले दिङ्याइ गर्नुभयो, आलटाल गर्नुभयो होइन, र नदिने हो भनेर चाहिँ नि ढिलासुस्ती गर्नुभयो। तपाईँलाई चेयरम्यानले हाम्रो त्यस्तो कुनै दोषमनी होइन होइन। र उहाँहरूले त के गर्नुभएको छ भने लो दिनुपर्छ है भनेर अघिल्लो दिनसम्म 2 गते 1 गते अफिस सिधा शोक दिवस भयो, भएकै तथ्य कुरा हो। 2 गते हामी अफिसमा ल सबै सिओसँग बसेर ल हुन्छ यो आउँछ भन्ने कुरा थियो। 3 गते एका बिहानै बैठक बसेछ, कम्पनी सचिव कर्मचारी हुन्थ्यो, कम्पनी सचिवलाई थाहै छैन होइन। एकजना उच्च स्तरको सरले प्रेजेन्टेसन गर्ने भन्ने थियो, त्यो प्रेजेन्टेसन पनि छैन। यिनीहरूका प्रतिनिधिहरू बोलाउने भनेको थियो, त्यो पनि छैन। एका सञ्चालक समितिका मेम्बरहरू मात्रै बसेर चाहिँ यो चाहिँ यसो गर्नु हुँदैन, यो चाहिँ दिन हुँदैन भनेर सञ्चालक समितिले निर्णय गर्नुभएछ। 3 गते सार्वजनिक बिदा थियो, संविधान दिवस रहेछ होइन।
संविधान दिवसमा।
4 गते चाहिँ नि सायद शनिबार थियो, असोज 4 गते।
हो।
5 गते हामी अफिस आयौँ, सिओ सर आउनु भएन, थाहै भएन। 6 गते के बिदा भयो त्यहाँ, बिदै छ, शनिबार छ न घटस्थापना हो, घटस्थापना छ। 7 गते सिओ सर आयो अनि सर त्यो हाम्रो बैठक बस्ने भन्नुहुन्थ्यो, यो विषयमा के भन्दा यो त हामी अब नदिने निर्णय भयो, हामी फैसला कार्यान्वयन नगर्ने भयौँ, सिधा कुरा सत्य कुरा छ है भन्नुहोस्। ओहो यो त त्यस्तो गर्नु हुँदैन थियो नि सर, निर्णय भइसक्यो, अब सिग्नेचर भइसक्यो, सकिसक्यो भन्नुभयो। ओहो यसो त गर्नु हुँदैन नि भने चेयरम्यानलाई बोलायो, चेयरम्यान पनि आउनु, यो यस्तो के गरेको भन्दाखेरि होइन हामी किन दिने तपाईँहरूलाई, यहाँका कर्मचारीलाई त म त घाँटी काट्न आएको जस्तो कुरा गर्नुभयो, संस्था बेच्ने हो नेप्से, उहाँले भनेको कुरा, तिमीहरूलाई सिद्ध्याउने उद्देश्यले म आएको हो पो भन्नुहुन्छ। त्यो रेस्लिङ खेल्न चाहिँ रेडी भन्दाखेरि भने जस्तो नि अरू यो त हामी त झसङ्ग भयौँ, अनि अदालतको फैसलामा च्यालेन्ज दिने भनेर हामी उहाँसँग आक्रमण भएको हो र उहाँहरूको राजीनामा आएको हो। इस्यु भएको घटना यो हो, तर इस्यु अब धेरै माथि पुगिसक्यो,
इस्यु बोनसको थियो,
घटना धेरै परिवर्तन भएर माथि पुगिसक्यो, त्यो पनि छ, घटना माथि पुगिसक्यो, घटना त्योभन्दा माथि डाइभर्ट भइसक्यो।
अदालतको
अब उहाँहरूले अब संस्था बिक्री गर्ने, यसलाई सिद्ध्याउने नियतले आएको पछि पछिल्लो घटनामा देखियो।
किन डाइभर्ट गर्नुभयो?
पृष्ठभूमि हेर्दा पनि उहाँहरूको नेप्सेसँग त्यस्तो राम्रो सम्बन्ध भएको पृष्ठभूमि पनि देखिएन र उहाँले डिजाइनेटेड ढङ्गमा, प्रायोजित ढङ्गमा यहाँबाट चाहिँ अकुत सम्पत्ति कमाउने र त्यति बेलाको निमित्त अर्थमन्त्रीलाई पैसा दिने बार्गेनिङका साथ आएको चाहिँ उहाँले नि भन्नुभयो। खुद हामीलाई एकचोटि मेरो सचिवज्यू र मलाई एउटा कार्यक्रममा बोलाएर उहाँले नि म त यो अफिसलाई चाहिँ नेप्सेलाई चाहिँ बसेल एन्ड कम्पनीले, सुनाइदिनुहोस् रेकर्ड छ हामीसँग, बसेल एन्ड कम्पनीले नेप्सेलाई ब्ल्याक लिस्टमा राखेको छ भन्नुभयो उहाँले सुरुमै। हाम्रो उहाँको पहिलो भेट थियो वास्तवमा, त्यो बसेल एन्ड कम्पनीले चाहिँ नेपाल स्टक एक्सचेन्जलाई ब्ल्याक लिस्टमा राखेको छ भन्नुभयो।
बस्याल।
यो चाहिँ मिति चाहिँ मैले बिर्सेँ, असोज 6, 7, 5 तिरको कुरा हो होइन।
ओके,
अनि त्यसो हुँदा त डिजाइनै ढङ्गमा त सिधै देखिन्छ नि। अनि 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 जहाँ एकदमै हामीसँग रेकर्ड छ, एकदम एकदम उहाँको अगाडिमा फेस टु फेस आँखा जुधाएर भन्न सक्छु, क्लियर कुरा।
तपाईँसँग त्यो रेकर्ड छ, उहाँले भनेको त्यो सुनाउन सक्नुहुन्छ? होइन, तपाईँसँग त्यो कुनै
ए छ छ छ, उहाँले भनेको कुरा त उहाँको मनमा त छ नि, तर हाम्रो मनमा त छ, किन नहुनु? उहाँले भनेको विषयमा यहाँ सबै कर्मचारीलाई थाहा छ नि। उहाँले के भन्नुभयो नि, नेप्सेलाई चाहिँ यो बस एयरलाइन कम्पनीले चाहिँ ब्ल्याक लिस्टमा राखेको छ भन्नुभयो। अनि हामी सुरुमै झसङ्ग भयौँ, तर त्यो विषयमा गहिरो गएनौँ हामी।
त्यो बस्याल एन्ड कम्पनी भने कुन हो?
त्यो चाहिँ उहाँको कम्पनी रहेछ होला, त्यो रहेछ।
आफ्नो प्राइभेट? ए ए
अनि त्यो उहाँको कम्पनीको उहाँ अब चेयरम्यान के होला होइन, सिओ अथवा चेयरम्यान हुनु हुँदा होला। अनि यहाँ नेप्सेमा चाहिँ उहाँ फेरि यसरी नियुक्ति लिन आउनुभयो। अनि उहाँले ब्ल्याक लिस्टमा राखिसकेको अफिसमा उहाँ चेयरम्यान भएर आउँदा यो अफिसमा राम्रो सोचेर आउनुभएको जस्तो हामीलाई लागेन।
यतिका वर्ष त कुर्नुभयो, श्रम कार्यालय जानुभयो, श्रम अदालत जानुभयो, त्यहाँबाट फैसला भइसक्यो, तपाईँहरू श्रममा हार्नुभयो, कार्यालयबाट, श्रम कार्यालयबाट हार्नुभयो, श्रम अदालत गएर जितेर आउनुभयो।
हजुर
कम्तीमा यो अवधि 4-5 वर्ष त कुर्नुभयो, अझ कति समय त यो कति लाग्ला र?
होइन, सर्वोच्चमा त हामीलाई लाग्छ अब 6, 7, 8, 9, 10 वर्ष लाग्छ। फेरि यस्तो हुन्छ नि त, हामीले यो खर्च उठाएर लडेको विषय थियो होइन, अनि हामी जहिले पनि मुद्दै लडिराख्ने होइन, भनौँ न एउटा मानसिक तनावमा भइ नै रहने, खर्च उठाइराख्ने, मुद्दै मात्रै लडिराख्ने हो किन भनौँ न, सुन्नु सुन्नु भएन। अनि एक हिसाबले चित्त लेखेको त मलाई कानुनी आधार र धरातल त तयार भयो, त्यो हुँदा दिन दिङ्गाई गर्नु आवश्यक थिएन। नियत के भन्दा कर्मचारीलाई घाँटी रेट्ने र पहिले कर्मचारी सिद्ध्याउने, कर्मचारी सिधेपछि काम रोकिन्छ, काम रोकेपछि संस्था सिद्धिन्छ र संस्थालाई मजासँगले बेच्न अथवा खेलाउन पाइन्छ भन्ने नियत देखियो, प्रष्टै देखियो होइन। अदालत जानु हुँदैन भन्ने हामी पक्षमा होइनौँ, अदालत जाने, न्याय निसाफ ल्याउने अहिलेको कलियुगको भगवान् भनेको अदालत हो, त्यो म मान्छु, म स्वीकार गर्छु, सम्मान गर्छु सर होइन। त्यस्तो विषयमा म पनि सचेत छु, सजग छु होइन। तर अन्तिम फैसला भनेको विषय थियो होइन, बुझ्नुभयो नि। अनि अदालत जाँदा दशौँ वर्ष लाग्छ।
तपाईँहरूले जुन आफ्नो बोनस यदि जुन सञ्चालक समितिले जुन 3 गते असोज 3 गतेको निर्णय अदालत जाने निर्णय गर्यो अथवा हामी तत्काललाई दिँदैनौँ, यो प्रक्रिया पुर्याउँछौँ भनेर गरेको छ, र अब यदि उहाँहरूले त्यो निर्णय रद्द गराएर चाहिँ फेरि दिने निर्णय गऱ्यो भने चाहिँ तिनै मान्छेले तपाईँहरूले स्वागत गर्नुहुन्छ होइन?
हजुर, असो तिन बिदाको दिन पारेर अब दिने निर्णय गर्नु भने हामी स्वागत गर्छौँ एकदम
अलिक थोरै विरोधाभास भएन र भने सर, ती मान्छेले तपाईँले अहिले राजीनामा माग्नुहुन्छ, त्यो त आफ्नो स्वार्थको लागि मात्रै लडेको जस्तो देखियो नि त।
होइन। किन भन्दा तपाईँलाई होइन एकदम मान्ने मान्छे होइन, जुन होइन जुन इस्युमा त्यो इस्यु पुरा भयो भने त उनीहरू रोक्ने त कुरै छैन नि। म त अहिले पनि तपाईँलाई क्लियरै भन्छु होइन, सुन्नु सुन्नु, तपाईँको के छ भन्दाखेरि तपाईँको वस्तु गुम्यो, तपाईँलाई पिर लाग्यो, भेटाउनु भयो भने पनि पिर लागिरहेको छ त, अब त खुसी लाग्छ नि त। हामी मानव प्राणी हो, हामीसँग पनि संवेदना छ, भावना छ, उहाँहरूलाई हामी कुर्सीमा ल्याएर राख्छौँ, सम्मान गर्छौँ, उहाँहरूको आदेश मान्छौँ। तर अब उहाँहरूले कानुनी चुनौती दिनुभयो, सुन्नुहोस् है, कानुनी चुनौती दिनुभयो भने चाहिँ उहाँहरूको नेतृत्व स्वीकार गरेर चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ, राजीनामा दिनुपर्छ।
अब ती अध्यक्षको र सीईओको राजीनामा किन?
एउटा निर्णय बोनसको त भइहाल्यो, त्योभन्दा फरक विषयहरू तपाईँले यो प्रसङ्गभन्दा माथि गएर जुन
होइन, अब उहाँहरूले पछिल्लो समयमा खुले एक्चुली हामीसँग सुन्नुहोस् 12-13 घन्टासम्म हामी झन्डै 12 घन्टा जति 13 घन्टा जति चाहिँ हामी एउटा कोठामा बस्यौँ, 13 घन्टा टु बी कन्टिन्यू
तर तपाईँहरूले कोट्याएको थुनेको भन्ने आरोप छ नि तपाईँहरू।
होइन, थुनेको होइन, हामी पनि भित्रै छौँ, कसरी थुनेको हुन्छ त्यसो भने हामी भित्रै बसेका छौँ, हामीले पनि भित्रै पानी खाएका छौँ, भित्रै टोइलेट छ, भित्रै टोइलेट गरेका छौँ, खाजा खाएका छौँ, खाना हामीले जे खायौँ त्यही दिएका छौँ, सम्मान ढङ्गले कुर्सीमा राखेका छौँ होइन, अपमान कसैलाई गरिएको छैन होइन। मानव अधिकार भन्ने विषय उहाँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, सबैलाई सम्मान। म जसरी बसेको छु उहाँहरू सोफामा हुनुहुन्छ, बरु म चाहिँ भुइँमा थिएँ होइन, अटाएन, भुइँमै बसियो होइन। त्यहाँ जाँदाखेरि थुनेको होइन, हामी पनि भित्रै छौँ। तपाईँ र म अहिले थुनेको छौँ कि छैन त कोठाभित्र भन्नु त? तपाईँ मात्रै बाहिर भएर म भित्र भए चाहिँ थुनिएको जस्तो हुने होला, तपाईँ पनि भित्रै हुन्छ म पनि भित्रै हुनुहुन्छ भने त थुनेको हो जस्तो मलाई लाग्दैन। त्यो शब्द उहाँहरूले यसो गर्नुभयो माथि पर्नको लागि कर्मचारीलाई बदनाम गराउनु खोजे जस्तो लाग्यो।
13 घन्टासम्म के के गर्नुभयो कुराकानी? त्यो दिनको कुरा अलिकता सुनाउन, बिहानदेखिको त्यो त्यहाँ सुनाउ।
कुराकानी निर्णय फिर्ता होइन, एकदम जति बेला पनि यस्तो भयो होइन। बिहान 11 बजीदेखि बेलुका 12सम्म बस्दाखेरि सुरुमा 11 बजे दिए भएको कुरा थियो, उहाँहरूको धारणा जे थियो त्यो बेलुका राति 12 बजे पनि धारणा त्यही नै उहाँहरूको। निर्णय फिर्ता हुँदैन, तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस् भन्नु, हामीले निर्णय फिर्ता लिनुहोस्, अदालतको फैसला अक्षरशः कार्यान्वयन गर्नुहोस्, सम्मानित अदालतलाई सम्मान गर्नुपर्छ होइन, हामी अदालतको आदेश मान्छौँ, तपाईँहरू पनि मान्नुपर्छ भन्दा उहाँहरू त्यो मान्न तयार हुनु भएन। बेलुकासम्म पनि भएको यही नै हो, समय मात्रै हो, भएको कुरा यति नै हो। मैले एकचोटि सिओ साहेबलाई पनि भेटेर के भनेको छु भने केही भएछ तपाईँमाथि हातपात कुनै अभद्र व्यवहार भएछ भने युनियनको अध्यक्ष भएछ त्यसको सम्पूर्ण जिम्मेवारी म लिन्छु, गर्ने भनेको युनियनको पदाधिकारीले हो, अरूले खासै आँट गर्न सक्दैनन्, त्यसको अध्यक्ष म हो, त्यसको जिम्मा म लिन्छु, बैठक राख्नुहोस्, अफिसमा राख्नुहोस् भन्दा उहाँ होइन भन्नुहुन्छ। उहाँलाई निष्कर्षमा के भने कर्मचारीलाई खुसी बनाउनुहोस्, कार्यकाल सुन्दर छ। कर्मचारीको विरोधमा आउनुभयो भने कार्यकाल त के भविष्य पनि सुन्दर छैन तपाईँको। अब आउने जो फर्दर लाइफ त तपाईँको बित्दै जान्छ, तर यो सुन्दर हुनेवाला छ जस्तो लाग्दैन यहाँबाट तपाईँ निस्किनु भयो भने।
अब मैले थोरै अध्यक्षज्यूको आरोप पनि छ तपाईँहरूमाथि। अध्यक्ष हेमन्त बस्यालज्यूले चाहिँ के छ भन्दाखेरि मैले चाहिँ नेप्सेभित्र भएका व्यथितिलाई हटाउन खोजेँ, भित्रभित्र कर्मचारीहरू एउटा अफिस टाइममा ट्रेडिङ गर्ने, आन्तरिकमा एउटा एका घर परिवारको नाममा कारोबार गर्ने लगायतका कामहरूलाई व्यथितिलाई रोक्न खोज्दाखेरि चाहिँ यो विषय उहाँहरूले उठाउनु भयो भन्ने आरोप लगाउनु भएको छ।
होइन, त्यो घटनालाई उहाँले सुनियोजित ढङ्गले मोड्न खोज्नुभयो होइन, घटनालाई इस्युलाई बाङ्गो बनाउन खोज्नुभयो।
यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ
उहाँले गरेको निर्णय 3 गतेको साइन उहाँले सम्झेकै होला। यो पाप नबोल्न हुन म अनुरोध गर्छु तपाईँको मिडिया मार्फत होइन, हामी मान्छे हो। त्यो यदि उहाँले भनेको यदि हो भने प्रमाण पुऱ्याएर कर्मचारीलाई कारबाही गर्नुहोस्, म त्यसमा सहयोग गर्छु, एकदम म सहयोग गर्छु।
तपाईँहरूको त्यो
यदि हो त्यस्तो हो भने मिडियामा आएका हल्लाका आधारमा पत्याएर अथवा तपाईँसँग प्रमाण छ भने कारबाही गर्नुहोस्, म त्यसमा सहयोग गर्न तयार छु। तर तपाईँले 3 गते गरेको संस्थामाथिको लात गरेको निर्णय सम्झिनुहोस्, यो के बोल्नुभएको भनेर प्रश्न गर्न चाहन्छु।
कम्पनीसँग नेप्सेको उहाँको लेनदेनको विषय के हो थोरै यो पनि?
लेनदेनको विषय पुरानो हो, पुरानो लेनदेनको विषयको एउटा पत्र लगायत उहाँका केही डकुमेन्टहरू हामीसँग छन्। उहाँले एउटा नेसनल एग्रिमेन्टै नगरेर एउटा रिपोर्ट बुझाउनु भएको छ 3-4 पानाको। त्यो रिपोर्ट 3-4 पानाको रिपोर्ट उहाँ एग्रिमेन्ट पनि छैन उहाँसँग, उहाँलाई नेप्सेले आह्वान गरेको, उहाँलाई काम गर्न दिएको चिठी पत्र पनि उहाँसँग छैन, छ भने प्रमाण लिएर आउनुहोस्। उहाँले आफै एउटा चाहिँ रिपोर्ट मैले यस्तो खालको बनाएँ डेरिभेटिभ मार्केट सम्बन्धी भनेर रिपोर्ट तयार पार्नु भएछ, त्यो रिपोर्ट पेस गर्नुभएछ, ठिक छ हामी तपाईँको रिपोर्ट हेरौँला भन्ने कुरा भएछ। यहाँबाट कुनै चिठी दिएर मागेको पनि होइन, आफै ल्याएर दिनुभएछ अनि स्वेच्छाले दिनुभएछ।
स्वेच्छाले दिनुभएको
अनि त्यसपछि पछि एउटा पत्र काटेर मेरो त्यसको फी 25 लाख हो उपलब्ध गराइ पाऊँ भन्नुभएछ। नेप्सेले त्यो उपलब्ध गराउन सक्दैन, कानुनी डकुमेन्टहरू छैनन्, कानुनी डकुमेन्टहरू भए हामी दिन्थ्यौँ पनि भनेको रहेछ। अनि उहाँलाई त्यसमै अब रिस पलाउँदै आएछ।
भनेपछि उहाँसँग लेनदेनको विषय छैन त्यसो।
यहाँबाट कुनै कानुनी कागजपत्रहरू डकुमेन्टहरू उहाँलाई त्यो काम दिएको जिम्मेवारी दिएको केही नै छैन, छँदै छैन।
कहिलेसम्म रोक्नुहुन्छ त अध्यक्ष र सीईओलाई?
होइन, अब उहाँहरूले मैले बुझेअनुसार अब उहाँहरूले सायद निर्णय फिर्ता लिनुपर्छ होइन, मैले बुझेअनुसार लिनुपर्छ।
यो ठ्याक्कै डेट भनिदिनु न त।
लिनुभयो भने अहिले भरे नै हामी एकदम हार्दिक स्वागत, हाम्रो आन्दोलन तत्काल फिर्ता। चेयरम्यान साहेबले त्यो लगाएको आरोप चाहिँ उहाँको कल्पित भ्रामक र हामीमा हिलो छ्याप्ने काम भयो, त्यो तत्काल फिर्ता लिनुहोस्। र उहाँसँग यदि प्रमाण छन् भने तपाईँलाई अहिले उठाएको दुईवटा कुरा चाहिँ मलाई इम्पोर्टेन्ट लाग्यो सिआर भण्डारीजी होइन, नेप्से कर्मचारीले कारबाही गर्ने भन्ने कुरा मसँग प्रमाण छ भने ल्याउनुहोस्, कारबाही गर्नुहोस्, म त्यसमा सहयोग गर्न तयार छु होइन। त्यो प्रमाण लिएर अहिले आउनुहोस्, म तयार छु।
5 बजीसम्म बस्छु यहाँ होइन। सुन्नुहोस्। र 2 नम्बर कुरा तपाईँले उठाएको यो सबै इम्पोर्टेन्ट मध्ये अर्को इम्पोर्टेन्ट के देखियो भन्दाखेरि त्यो एउटा जो लफडा छ 25 लाखको, त्यसको नेप्सेले कुनै समय तपाईँसँग इन्भाइटेसन मागेको थियो, राय सुझाव मागेको थियो, एउटा रिपोर्ट मागेको थियो, खानुमा चिठी छ भने त्यो चिठी लिएर आउनुहोस्। होइन भने त गाउँघरको केटाकेटी खेले स्टाइलले होइन अफिसियल काममा त त्यस्तो त नहोला।
कर्मचारी युनियनले चाहिँ बोनसको विषयमा लिएर विगत एक हप्ता कार्यदिनका हिसाबले एक हप्ता र दिनका हिसाबले पनि 15 दिन जति आन्दोलित हुनुहुन्छ। हाम्रो नेप्सेको काम कारबाही चाहिँ कसरी चलिरहेको छ? उहाँहरूको आन्दोलनले के प्रभावित भएको छ कि छैन?
ट्रेड युनियनले घोषणा गरेको कार्यक्रममा चाहिँ अब हातमा कालो पट्टी लाएर चाहिँ दैनिक काम नियमित काम गर्ने भन्ने छ अहिलेसम्मको घोषित कार्यक्रम चाहिँ। त्यस कारणले गर्दाखेरि हाम्रो दैनिक काम कारबाहीमा खास फरक परेको छैन। यसै पनि हाम्रो चाहिँ कार्यालय चाहिँ सेवाग्राहीहरू प्रत्यक्ष रूपमा इन्डिभिजुअल चाहिँ उसँग चाहिँ सम्पर्कमा आउने कार्यालय होइन, त्यस्तो प्रकृतिको कार्यालय होइन। यदि कोही आइहाल्यो भने उहाँहरूको काम नरोकिने किसिमले चाहिँ व्यवस्था मिलाइएको छ।
अब कुनै अब अध्यक्ष सीईओले नै हस्ताक्षर गर्नुपर्ने त्यो निर्णयसम्मको काम पनि हुन सक्ला, त्यस्तो कामलाई चाहिँ कसरी भइरहेछ?
ती कामहरू चाहिँ अहिले रोकिएको छ, ती कामहरू हुन सकेका छैन। अध्यक्षलाई त हुँदैन, दैनिक काम कारबाहीमा उहाँले चाहिँ उहाँको भूमिका हुँदैन। सीईओ चाहिँ हुन्छ, सीईओ चाहिँ आउनु भएको छैन, त्यो भएर सीईओबाट गराउनु पर्ने केही कामहरू चाहिँ रोकिएका छन्।
अब के तपाईँहरूमाथि आरोप पनि छ, उच्च व्यवस्थापकले पनि कर्मचारीहरूलाई सपोर्ट गरेको उहाँ आन्दोलनमा भन्ने आरोप छ, के छ तपाईँहरूको यसमा?
अनि उच्च व्यवस्थापन भनेर त्यो त डिफाइन चाहिँ छैन हाम्रोमा होइन। त्यस कारण चाहिँ अब त्यो आरोप लगाउनेहरूले कसलाई चाहिँ सङ्केत गर्न खोजेको हुन् त्यो बुझिएन, नत्र भने चाहिँ अब कर्मचारीको हिसाबले दैनिक प्रशासन सञ्चालन गर्नका लागि जे गर्नुपर्ने हो त्यो चाहिँ हाम्रो कार्यालयको कर्मचारीहरूबाट भइरहेको छ।
एउटा आन्दोलनमा तपाईँहरूले गरिराखेको कर्मचारीको आन्दोलनले चाहिँ जुन जसको विरुद्ध हो उहाँहरूले चाहिँ अथवा अध्यक्ष सीईओले चाहिँ मैले व्यथिति रोक्न खोज्दा यस्तो उहाँहरूले आन्दोलन गर्नुभयो भन्ने आरोप लगाउनु भएको छ। त्यो आरोप चाहिँ के छ भन्दाखेरि तपाईँहरूले कारोबार समयमा एका घर परिवार अथवा आफै पनि कुनै न कुनै रूपमा कारोबार गरेको आरोप लगाउनु भएको छ। त्यो सत्यता छ त्यसमा अथवा के छ? तपाईँहरूले त्यसलाई कसरी खण्डन गर्नुहुन्छ?
होइन, अब त्यो हेरेका कुरातिर जानु हुँदैन, त्यसमा टिप्पणी गर्न पनि उपयुक्त हुँदैन होइन। प्रमाणसहित त्यस्ता कुराहरू आयो भने चाहिँ हाम्रो विभागीय कारवाही गर्ने कुराहरू त छँदैछन् नि। नेप्सेको कर्मचारी चाहिँ छुट्टै द्वीपमा बसेको त होइन, यो नेपाली समाजमै बसेको प्रचलित ऐन कानुन त नेप्सेको कर्मचारीलाई पनि लाग्छ होइन, त्यसरी जानुपर्छ।
कर्मचारीको आन्दोलनले नेप्से प्रभावित हुन्छ नेप्से सूचकमा?
पटक्कै हुँदैन। किन हुँदैन भन्दाखेरि कर्मचारीको आन्दोलन भनेको प्रशासनिक कुरापट्टि हो, उनीहरूका चाहिँ केही सर्टेन मागहरू छन्, त्योसँग सम्बन्धित विषय हो। र बजारको चाहिँ तलमाथि भन्ने कुरा चाहिँ माग र आपूर्तिले लगानीकर्ताहरूको मनोबलले चाहिँ प्रभाव पार्ने कुराहरू हो। त्यस कारण यो दुईटा चाहिँ फरक विषय हुन्, एउटाले अर्कोलाई प्रभाव पार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।